रुरल लाइफस्टाइल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। यस भिडियोमा देखिरहेको जुन बोका जमुनापारी भन्ने बोका हो, जो दाङ जिल्लाको तुलसीपुर नगरपालिका वार्ड नम्बर 18 दुधरासको पिपल बोट भन्ने टोलमा पालिएको एउटा बाख्रा पालनमा भेटिएको बोका हो, जसले चाहिँ यो विज्ञानलाई नै चुनौती दिने र अचम्म पार्ने कुरामा अगाडि आएको छ। किनभने हरेक स्तनधारी प्राणीहरूमा स्तनपान अर्थात् स्तन प्रदान गर्ने चाहिँ स्त्री जातिले मात्र गर्ने गर्दछ। तर यहाँ चाहिँ बोकाले नै यो दुध दिन लागेको करिब 7-8 महिना भइसकेको छ। र यो आजकल यो सामाजिक सञ्जालतिर भाइरल भइरहेको छ भने
यही बोका हो, दुध दिने बोका हो यो। पटाउने नपटाउने विश्वास नलाग्ने।
सम्पूर्ण दर्शकहरूलाई यो बोकालाई चाहिँ यहाँ देखाउन खोजिरहेको छ, किनभने यो बोकाले चाहिँ दुध दिने गरेको छ।
मेरो पछि पछि आइरहेको छ, म उतातिर लाग्दैछु।
यो एउटा अचम्मको कुरा पनि हो। यो चाहिँ पशु विशेषज्ञहरूले पनि पत्ता लगाउन नसकेको कुरा हो, जसमा चाहिँ यो 100मा 1 भन्ने कुराहरू, 100मा 1 हुन्छ भन्ने कुराहरू आइरहँदा
हेट
100मा 1 निस्कने हो भने चाहिँ धेरै कुराहरू चाहिँ अर्थात् धेरै बोका वा धेरै स्तनधारी जन प्राणीहरूमा भाले जातिले चाहिँ यसरी दुध दिन्थ्यो अथवा भेटिन्थ्यो होला। तर यो चाहिँ लाखौँ करोडौँमा चाहिँ एक हुन्छ भन्ने लागिरहेको छ। ल हेर्नुहोस् अब बोकाको स्तन
सोल्टी नहान्नलाई
यसरी यो दुध दिन लागेको लगभग 6-7 महिना भइसकेको मालिकले नै बताउने गरेको छ।
लजाउनु भयो के सर।
अब बोकाको मालिकले अब दुध दुहेको चाहिँ हेर्नुहोला, यसरी चाहिँ निस्किरहेको छ। विश्वासै नलाग्ने कुरा, तर धेरै मान्छेहरूले भ्रमित कुराहरू भनिरहेका छन्। यो बाँकी कुरा मालिकनी अर्थात् बोकाको मालिकनीसँगकै कुरा सुनौँ।
पारी भन्ने हो यसको जात। अनि ल्याउने हामीले स्कुलदेखि एकजना आमाबाट यो सानो हुँदा अब सानो त यसको आकारमा त हुन्छ नै, जसको जस बोकेको पनि।
हजुर हजुर।
अब यो ठुलो हुँदै जाँदाखेरि अब त्यो 8-10 महिना भयो यसको दुध अब आफसे आफ बढ्दै गएर अनि यो किन बढ्यो किन यस्तो भयो त भन्दाखेरि अब छुँदाखेरि त्यहाँ दुध आयो, अनि यो त दुध आउँदो रहेछ अनि भनेर त्यसरी थाहा भयो।
गएको है। ए अँ हो।
8-10 महिना त्यस्तै भएको छ, ठ्याक्कै 8 महिनासम्म नि 8-10 महिना त्यस्तै भएको छ।
ए
हामीलाई नै अचम्म लाग्यो। यहाँ गाउँमा अब ग्वाला आएपछि मेरो बोकेको त यस्तो छ अनि अब उतै बेलन चलिराखेको छ अनि दुध आउँछ भनेर कुरा गरेँ।
हजुर।
यो के अचम्म भन्ने भयो, अब के हो भन्ने भयो, अब कमजोर हुन्छ अनि त्यो भएले बेलनको लागि पाले, बेलन अलिक कमजोर हुन्छ।
ए ए अँ।
अनि त्योहरूमा कुरा गऱ्यौँ। एग्रोभेटमा कुरा गर्दाखेरि खै किन भयो त, अनि यो त कुनै अब छैन केही औषधि त्यस्तो छैन, त्यस्तो थाहा छैन भन्ने कुरा गर्नुभयो। पशु कार्यालयको सुभाष सरसँग पनि मैले सल्लाह गरेको हुँ, सोधेँ।
हजुर।
उहाँहरूले पनि खै यो 100मा 1% त कतै हुनसक्छ भन्ने छ। हामीले यो त के अचम्म, यसको त दुध पनि रहेछन् अनि यत्रा दुध छन् अनि दुध पनि किन्न दियोस् भन्ने भन्नुहुन्छ सबैले। त्यही नै हो, के अचम्म बिरामी हुने हो कि भन्ने लाग्यो पहिला पहिला त, बेलन चल्दैन कि भन्ने लाग्यो, अब चलिराखेको छ।
हो हो नि हो नि।
अनि त्यो भएर आउन लाग्नेहरू आएर हेरेर गएपछि उहाँहरूलाई आफै विश्वास लाग्छ।
हजुर। हजुर।
अब बाहिर बसेर नबुझे त्यसको यथार्थ के हो भित्र राम्रोसँग नबुझेर अनि त्यत्तिकै नबोलिदिँदा ठिक हुन्छ भन्ने लाग्छ मलाई।
नबुझेर हो। एकदम।
अब हावा हो भन्ने लागेको होला, त्यस्तो नमानिदिनु होला, त्यस्तो विश्वासै लागेन, मनले मान्नै मानेन भने चाहिँ आएर हेर्न सक्नुहुन्छ।
हो। एकदम।
भिडियो हेरिसकेपछि सबैलाई विश्वास लाग्ने कुरा हो। यदि विश्वास लाग्दैन भने तपाईँहरूले तुलसीपुर नगरपालिका वार्ड नम्बर 18 दुधरासको पिपल बोटमा हेर्न आउन सक्नुहुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि रुरल लाइफस्टाइल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दाबेर चाहिँ जोडिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।